लास्टै मिठो नि। तर फेरि यसलाई भोलि खानु भने यस्तो मिठो हुँदैन नि।
सब्जी डढाएर कालो बनाएछ भन्दै थियौ त। डढेको होइन के को डढ्नु हो?
डढ्नु त डढेकै हो अलिअलि।
खाँदाखेरि स्वाद थाहा हुँदैन। डढेको होइन, मैले अन्तिममा उचाल्ने बेलामा मात्रै ग्यास ठुलो बनाएको। सुपको चाहिँ अलिक मसला उयो भएछ, अलिक निकै बेर उमाल्नु पर्ने, काँचो काँचो बनायो क्या मसला। उयो थपिदियो भने क्या जिराको धुलो।
तितो तितो त्यस्तो धुलोहरू लाग्यो भने छिटो के अरे ऊ हुन्छ क्या, डढ्छ क्या।
होइन, सुरुमा लगाएको होइन, अन्तिममा यो झोलमा मात्रै लगाएको नि। यसमा त मैले यो सब्जीमा त मेथीको धुलो मात्रै लगाएको छु नि, यो केही लगाएको छैन। जिरा पनि लगाइदिएको क्या यसमा चाहिँ। तिमी खाँदैनौ, मलाई मनपर्छ भनेर।
धनियाँको धुलो पनि।
अस्तिको दिन पो मिठो भएको छ अचारसँग।
तरकारीसँग मिठो भएको छ। खोर्सानी पेट पोल्ने हो कि।
धुलो खोर्सानी होइन, हरियो खोर्सानीको पोल्दैन क्या, धुलो खोर्सानीले हो पेट पोल्ने चाहिँ। हरियोले कहिले पोल्दैन, जति नै खाए पनि।
तपाईँलाई
के
मकै हो अर्को।
यतिको सबै कलिलो छ मान्छेले उसिनेको मकै खानुको उसले सुकेको मकै त उसिनेर खान्छ।
रेलदोक कि रिलदोक भनेको चाहिँ के हो? रेलदोक रिलदोक भनेको चाहिँ के हो?
कसले भन्यो? होइन।
त छोइला जस्तै भएछ।
छोइला एक दिन बनाएर खानुपर्ने हो। सब्जीभन्दा पनि सुपसँग मजा आउँछ क्या खान। दामी हो।
कहाँको ल्याउनु भयो मकै?
पुछारको।
त्यहाँ बाँदर आयो भने पनि।
बिचबिचको त्यो एकैचोटि फाँडिन नि त, कता कताको उयो गर्दै निकाल्छ। सुक्नु पो थालेछ त त्यहाँको मकैहरू त।
छिपेको छिपेको।
छेउछेउकोहरू त सुक्नु थालेछ।
मकै। बाँदरले जस्तो दारेको मकै तपाईँले।
अहिले यो